चिक्ने बुढा।
अनि त्यहाँबाट आएर एक गेस्टमा झन्डै झन्डै ठुलो कुरा गर्छ। एउटा केही छैन, एउटा 151 हुन्छ।
हेर हुन्छ तेरो गाँड सिकाइदियो मेरो केटाहरूले सबैलाई ठोकेको छ।
अनि न ट्याप ट्याप गर्छ, ऊ सुनेर बसेको छ माथि।
तेरो रातो भालेले होइन चिक्ने फुल्काइदियो मुजी, खायो रातो भालेले लाडो चिक्ने। मेरो घर परिवारको लास उठाएको छ होइन साथी हो। मेरो घर केही छैन, मैले गाली गर्ने थिइनँ, तर किन मेरो घर परिवारमा पुगेर यिनीहरूले यसो गर्यो? आफै भन्नुहोस् तपाईँहरू, मैले त्यसै ठोक्दिनँ। पनिमेस गर्छ यो रडीको छौडो खातेमा चिक्ने बुढो रन्डीका औलाद नासोमा चिक्ने धरतालको। हामी जस्तो मुजी बसेर मुजी सपिङ गरोस् न मुजी। म मेरो घर परिवारको सबैको रिप भनेर परिवारको हालिदिएको छ युट्युबमा साथी हो। मेरो मात्रै हालिदिएको भए ठिकै छ, केही छैन। नआएको मान्छेहरूलाई यिनीहरूले यसो गरिदिएको छ, त्यही भएर मैले यी युएलाई ढोगेको छ। बिग रेस्पेक्ट मेरो भाइ बहिनीहरूलाई, सबैलाई माया छ। यसरी गरेर चरित्र हत्या गरिदिएको छ। मैले कसैको लागेको पनि छैन लास। यहाँ आउँछ मेरो भाइ बहिनी बोल्न यसको लागि के आयो, यो आउँछ हाम्रो अहिले हान्ने हेल्प गर्ने। लो भनिदेऊ तिमीले कि मैले गल्ती बोलेँ। मायालु आएको छ, पलारे आएको छ, ल त ल बोल्नुहोस् त तपाईँहरू, यिनीहरूले के गरेको छ रातो भालेले मलाई, अनि यिनीहरूसँग सम्झौता हुन्छ।
के भन्छ न यार
यो मेरो घर परिवारको फोटो हालिदिएको छ साथी हो, रिप लेखेर यो रातो भालेहरूले, त्यही भएर मैले ठोकेको।
रन्डीको माङ
म मेरो भरोसा होइन, मेरो घर परिवारको रिप भनेर युट्युबमा कुदाइदिएको छु।
ओइ साइला, साइला, यो ओइ रन्डीको छोरा लेख्ने यो एलपी ठकुरीलाई अस्ति ब्लक हानेको भनेको हानिनस् मुजी गोप्रे। यो यहाँ हेर त, तँलाई ओइ रन्डीको छोरा लेख्नेलाई ब्लक हानिदिइहाल। यसले जहिले त्यसो गर्छ त्यहाँ बोर्डमा आएर ब्लक हान्दे।
यो चिक्ने कालै छैन रन्डीको छौडा, यो खाते हो यो मुजी चोर। यसको आमालाई मैले चिकेको नि त रत्नपाकमा, त्यही भएर यो रन्डीको छोरो। यसको आमालाई रत्नपाकमा यो मुजी त्यसकै छोरो हो। यसको आमालाई भक्कु चिकिदिएको, अनि यो मुजी आएर यहाँ यस्तो कुरो गर्छ।
हान्दा हान्दा माछी गोब्रे सर्पे निस्किन्छ हान्दै
हेर्न यसो गरेको मेरो घर परिवारको मुजी यिनीहरूले रातो भालेहरूले नि पुरा रिप भनेर लेखेर हालेको छ युट्युबमा
कुल हुन, कुल हुन
त्यो माछ।
परिवारको।
साइला।
अनि त्यो मुजीले हाले कि गेडाको गेडा चाहिँ के गेडाको भुत्ला नै हल्लिँदैन हाम्रो।
अझै त्यो त ओइ ओइ रन्डीको छोरो लेखेर त उहाँ उमा पो आइरहेको छ के अरे, यहाँ एक्सेप्टमा हेर्नु न त्यसलाई।
होइन त्यसरी लाज
आबौ
ब्लक हान्नु न,
सरम
हेर,
ब्लक ब्लक ब्लक।
ब्लक भइसक्यो,
गइसक्यो गइसक्यो।
भइसक्यो त्यसलाई
एक्सेप्टमा आइरहेको छ,
लाज सरम
अब अरूको बोली अरूको मुख बुझाउन सकिँदैन भन्नेले भन्दै गर्छ बाली फरेर
सही कुरो। हेर्नुहोस् न त्यस्तो गरिदिएको साथी, त्यही भएर मैले त्यसलाई ठोक्न बाध्य भएको।
तर जहिले आउँछ।
न मैले त्यसलाई किन त्यसो गर्नु।
अरूको मुखमा चाबी हाल्छ होइन।
हेर्नुहोस् ल, त्यसो गरिदिएको छ, हत्याइदिएको छ मलाई।
के भयो, अध्यक्ष भाग्यो त?
मेरो घर परिवारको
म
सुत्नु पनि आज सुतेको छैन यार, छुट्टी छ र यार।
फुल त्यो आज त ताल पारेर हाने यसरी हो नि त।
हान्छ नि हामी कहाँ यस्तो चान्चुने हान्ने।
साह्रै ल्याङ ल्याङ अनि सक्छ त्यसको रातो भाले अरे, रातो भाले रन्डीको छौडाको सक्छ त्यस्ता चिक्ने खातेहरू।
म चाहिँ नेपाल क्या पहिले बिगोमा हुँदा त झन् मैले गफ त लाग्दैन, मास 60-70 लाख त म हानिदिएँ होला हौ यार, नेपालको सिधा यार।
है यत्रो हान्थ्यो
यति सकियो मा तिन चारवटा आइडी बिगो टिकटक पोपो के के भन्ने त्यो पनि आइडी सानो हो र 40 50।
है, त्यस्तो हान्थ्यो।
ए माछा हानेपछि त आफू त माछा आँखा तन्किन चाल्ने नै हान्ने बानी छ र।
सक्छ त अनि हाम्रो हिरोहरूलाई त्यो चिक्ने रातो भाले कतार हुने रन्डीका छौडाहरू चिक्ने भुसिया
फेरि
रातो भाले त भिखारी हो चिक्न अरूको लाख
छौडाहरू, चिक्ने रन्डीका छौडाहरू, साला कुकुर नासहरू चिक्नेहरू, साला आमा चिकुवाहरू रन्डीका बान।
अब नरिसाउन साइला भयो।
हामीलाई अब त्यसो गरेर म गेडाबाट तेल झिक्दिन्छु।
गेडा गेडा बनाएर गेडाबाट कहाँ हो, गेडाको भुत्लाबाट त्यसले गर्नुपर्छ क्या।
सिस्टमले बतायो, सिस्टमले बतायो नेचरिजम।
अब म चाहिँ सिधै यार, म सिधै दुई बज्नु आँट्यो।
ल ल thank you है। मैले ढोगेको छ हजुरहरूलाई, यसरी हान्नुपर्छ यो मुजीहरूलाई, नकोरिजमलाई।
लमुका छाउ आएका छान फेरि आमाको हात टुक्लाएर हान्ने हामीले हो।
त्यो माछी के अरे माछी किन टिकटकको अध्यक्ष अरे माछी सुड्डो जाँठो।
रातो भालेले
माछा नै स्वाके हो नि त त्यो भिखारी मुजी खर।
हेर त माछी भिखारी जस्तो। अरू अर्को त्यो पहिलो गेममा पनि मैले हान्थेँ कि त्यो मुजीले जित्न नदिउने विचार गरिरहेको थिएँ। मुजी होस् न के साह्रो पेल्नु भनेर सर।
त्यही छ चिक्ने झारे भाले
एम्बुलेन्सलाई दिन्छु भनेर पैसा उठाएर सब खाएर एउटा एम्बुलेन्स ड्राइभरलाई 5000 दिन्छु भिडियो बना भनेर बनाउनु लागेको छैन, लास्टमा त्यो 5000 पनि दिएर छ मुजी। त्यस्तो हरामी छ मुजी।
चोर हो नि।
फटा छ नि त्यो बाबा फटा छ नि जाँठो हेर्दै त्यो मुजी बाबा हेर्दैखेरि जाँठो फटा जस्तो देखिन्छ नि।
एक नम्बर चुतिया छ माछा, अनुहार हेर्दै चुतिया टाइपको छ नि होइन।
रातो भालेको त मुखै बन्द भयो त रन्डीको चौडाको त बेजतै भयो है।
चित्त टाइपको छ नि।
आमा मैले ठोकिदिएकै हो नि रन्डीका चौडाहरूलाई। चिक्ने यस्तै
सदा त मैले रातो भाले सातो भाले माछ छिक्ने परेको ठाउँमा माछ छिक्ने हामी माछ गफ लागेन माछ छिक्ने माछ 100 के हामी
बढी
उताबाट रातो भालेले हानेको उताबाट।
100 के भन्दा माथि माथि हाने एकै दिनमा त्यो मैले यो खासै त्यति हामी उसमा नआउँ भनेर मात्रै हो कि यस्तो सपोर्ट गर्नेलाई त फेरि। तर यसैलाई त अब के गर्नुपर्छ थाहा छ?
भन्नु न।
फेरि तपाईँ पनि अर्को अलिक बाङ्गो बाङ्गो हुनुहुन्छ क्या। माछ छिक्ने एकचोटि ठुलो काम राख्नु कि म माछ म करोडौँ हान्छु, तर तपाईँले के मात्रामा चाहिँ मलाई फिर्ता दिनुपर्छ।
गिभ एन्ड टेक हो।
माछ टिकटकै टिकटकै माछ छिक्ने गर्नुपर्छ, माछ टिकटकै हान्नुपर्छ।
हो त्यस्तै कोटा लाउने हो क्या सेटिङमा,
तर यो बाबा नै फटा छ नि मान्छे।
भइहाल्छ नि।
गिभ एन्ड टेकमा हान्ने हो क्या।
चिक्ने बुढा
अनि त्यहाँबाट आएर एक गेस्टमा झन्डै झन्डै ठुलो कुरा गर्छ। एउटा केही छैन, एउटा 151 हुन्छ।
हेर हुन्छ तेरो गाँड सिकाइदियो मेरो केटाहरूले देखिस् सबैलाई ठोकेको छ।
अनि न ट्याप ट्याप गर्छ, ऊ सुनेर बसेको छ माथि।
हो तेरो रातो भालेले होइन चिक्ने फुल्काइदियो मुजी खायो रातो भालेले लाडो चिक्ने। मेरो घर परिवारको लास उठाएको छ होइन साथी हो। मेरो घर केही छैन, मैले गाली गर्ने थिइनँ, तर किन मेरो घर परिवारमा पुगेर यिनीहरूले यसो गर्यो आफै भन्नुहोस् तपाईँहरू। मैले त्यसै ठोक्दिनँ। पनिमेस गर्छ यो रडीको छौडो खातेमा चिक्ने बुढो रन्डीका औलाद नासोमा चिक्ने धरतालको। हामी जस्तो मुजी बसेर मुजी सपिङ गरोस् न मुजी। म मेरो घर परिवारको सबैको रिप भनेर परिवारको हालिदिएको छ युट्युबमा साथी हो। मेरो मात्रै हालिदिएको भए ठिकै छ, केही छैन। नआएको मान्छेहरूलाई यिनीहरूले यसो गरिदिएको छ। त्यही भएर मैले युएलाई ढोगेको छ। बिग रेस्पेक्ट मेरो भाइ बहिनीहरूलाई, सबैलाई माया छ। यसरी गरेर चरित्र हत्या गरिदिएको छ। मैले कसैको लागेको पनि छैन लास। यहाँ आउँछ मेरो भाइ बहिनी बोल्न यसको लागि के आयो यो आउँछ हाम्रो अहिले हान्ने हेल्प गर्ने। लो भनिदेऊ।